हेर्नुहोस्, यो बाहिरको देखेको नदी, बाहिर देखिएको तलाउ, बाहिर देखिएको ती नदीहरूलाई, खोलाहरूलाई पार गर्नलाई कि त डुङ्गा चाहियो, कि पौडिन जान्न पर्यो, कि पुल हुनु पर्यो। तर यो भवसागर रूपी संसारबाट चाहिँ कसरी पार तर्नु? यहाँ पौडिन सिकाउने को हो त? यहाँको पार तर्ने डुङ्गा के हो त? र त्यो व्यक्ति, त्यो माध्यम, त्यो पुल भनेकै सद्गुरु हो। गुरु जसले बाटो देखाउनुहुन्छ त्यो बाटो समाउन सक्नुभयो भने तपाईँ डुब्नुहुन्न, यानि बार बार जन्मिने बार बार मर्ने चक्रव्यूहमा फस्नुहुन्न। नत्र त जन्मिने र मर्ने चक्र चलिरहन्छ चलिरहन्छ। यस्तै हो संसार। यो संसारमा व्यक्तिहरूलाई, परिवारलाई, आफन्तलाई आफ्नो बनाउन खोज्नुहुन्छ कि धेरैजसो व्यक्तिहरू आफूलाई पनि मेटाएर, आफ्नो बरु अस्तित्व सकाएर पनि दोस्रोलाई खुसी बनाउन खुब लागि पर्नुहुन्छ। अनि अन्तिममा के हुन्छ? खुसी हुँदैन, पीडा हुन्छ। त्यही भएर तीन प्रकारका व्यक्तिहरूसँग दूरी बनाउनु रे। कस्तो व्यक्तिहरूसँग दूरी बनाउने? पहिलो नम्बर, जो हजुरको अगाडि एकदम मिठो बोल्छ, अलि पर गएपछि हजुरको जति कुरा काट्ने त अरू कसैको गर्दै गर्दैन। यस्तो व्यक्तिसँग दूरी बनाएकै राम्रो हुन्छ। जब थाहा भयो नि अगाडि मात्र मिठो बोल्छ यसले, बस चुपचाप दूरी बनाउनु, पछाडि कुरा गरिहाल्छ, तल खसाल्ने प्रयास गर्छ। दोस्रो प्रकारको व्यक्ति जो हजुरले भन्नुहुन्छ कि म फलानु काम गर्दैछु, त्यो काम बडो राम्रो छ, त्यो काम गर्दा म सफलता पाउँछु, तर ऊ चाहिँ बार बार तोड्छ, तैँले सक्दै सक्दैनस्, हुँदै हुँदैन। हजुरले जति राम्रो कुरा गरे पनि नेगेटिभ मात्रै आउँछ उताबाट भने त्यस्तो व्यक्तिको पनि सानिध्यता नलिनु। हेर्नुहोस्, किनकि हजुरलाई अगाडि बढ्नै दिँदैन, मनोबल गिराउँछ के, तोड्छ, मनोबलै तोडिदिन्छन्। गर्न खोज्दा पनि हजुर सक्नुहुन्न, किन फलानुले त मलाई यसो भन्दै थियो नि, यो कता न कता मनमा लाग्छ। तेस्रो व्यक्ति कस्तो, जो काम पर्दा मात्रै याद गर्छ। हजुरलाई परेको बेला उसले फोन उठाउँदैन, तर उसलाई पर्यो भने 100 चोटि फोन गर्छ। काम पर्दा केवल उसको काममा मात्रै, स्वार्थको। यस्तो व्यक्तिसँग पनि दूरी बनाएकै ठिक छ। बरु त्योभन्दा राम्रो के गर्ने थाहा छ? यस्तो व्यक्तिहरूको सङ्गत गर्नुभन्दा बरु घर बसेर एक माला जाप गर्नु, भगवानको आराधना गर्नु, खुब भक्ति गर्नु, सत्सङ्गको आनन्द लिनु, भगवानको नाम खूब जाप गर्नु। भगवान नाम नछोड्नुहोस् है, प्रेमले भन्नु राधे राधे। त यहाँ यो संसारमा व्यक्तिलाई खुसी बनाउनु भनेको नि जिउँदो भ्यागुतोलाई एउटा तराजुमा राखेर जोख्छु भने जस्तै हो। एउटा समातेर ल्यायो अर्को भागिहाल्छ, फेरि अर्को समातेर ल्याउनुहुन्छ अर्को अघि उफ्रिसक्छ। त्यही भएर जीवनमा कहिलेकाहीँ नाइ भन्न, हुँदैन भन्न पनि जान्नु पर्दो रहेछ। जहिले पनि हस् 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 हुन्छ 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 मात्रै भन्ने मान्छेको के हाल हुन्छ थाहा छ? त्यो ढोका बाहिर हुन्छ नि डोरमेट, डोरमेटमा जो पनि आउँछ खुट्टा पुस्छ, भित्र जान्छ। टिस्यु पेपर जस्तो जिन्दगी हुन्छ। टिस्यु पेपर सजाउने हेर्नु त कति राम्रो टेबलमा राख्छन् है सजाउने ठाउँमा, तर त्यसलाई प्रयोग गरेपछि कहाँ फाल्छन्? डस्टबिनमा। हो, त्यही हाल हुन्छ, प्रयोग भएपछि डस्टबिनमा फालिदिन्छ। अगाडि त खुब सजाएर राखेको हुन्छ है टेबलमा, आहा, त्यही हो। त्यही भएर दोस्रोले प्रयोग गर्छ भने एकदम हेर्नु, जब हजुरलाई थाहा छ यो संसारमा कि आफ्नो कोही छैन, बस परिवारलाई गर्नुपर्ने कर्तव्य निभाउनुहोस् र भगवानलाई नछोड्नुहोस्, उही हो पार तार्नेवाला। आउनुहोस् अब कथामा प्रवेश गरौँ। आजको कथा बडो सुन्दर कथा छ। हजुर हाम्रो जीवनमा घट्ने घटनासँग सम्बन्धित कथा छ आजको कथा। नारदजीले सनकादिक कुमारहरूलाई प्रश्न गर्नुभयो कि भागवतले कस्ता कस्ता व्यक्तिहरूलाई तार्दछ त, भागवतले तार्ने कस कसलाई हो त? तब सनकादिक कुमार भन्नुहुन्छ, जीवित छँदा कथा सुन्न पायो भने त्यसको उद्धार निश्चित छ, जिउँदो हुँदा, सास रहँदा। तर यदि मृत्यु भइसक्यो भने पनि त्यो व्यक्तिको नाममा कसैले पुराण आयोजन गरिदियो र उसको गति भएको छैन भने पनि उसको पनि परम गति हुन्छ। त्यति मात्रै होइन, जीवनभर पापै पाप गरेको छ। शास्त्रले भन्छ कस्तो व्यक्तिले प्रेत योनि प्राप्त गर्छ, प्रेत बन्नुपर्छ, भूत प्रेत। कस्तो व्यक्ति? जो जीवनमा पाप गर्दछ र अचानक उसको मृत्यु हुन्छ। कहिलेकाहीँ याद गर्नुहोस् त, अचानक समय नआइकन मृत्यु हुन्छ। अझ तीन प्रकारको मृत्यु चाहिँ एकदम भयावह हुन्छ अरे। कस्तो? यसको त गति नै छैन रे। एउटा पानीमा डुबेर, जो पानीमा डुबेर मृत्यु हुन्छ यसको गति छैन, भट्किन्छ त्यो आत्मा भन्नुहुन्छ। दोस्रो सर्पले टोकेर, सर्पको डसाईको मृत्युबाट पनि त्यसको गति छैन रे। तेस्रो स्त्रीको हातबाट कसैको मृत्यु भयो भने यसको पनि गति छैन। अब तर भागवतजीमा तिनटै प्रमाण छ कि जो पानीमा डुबेर मृत्यु हुने होस् या सर्पले डसेर मृत्यु हुने होस्, महाराज परीक्षितदेखि लिएर स्त्रीको हातबाट जो आजको कथामा आउँछ धुन्धुकारी चरित्र, यी सबको उद्धार भएको कथा प्रमाणसहित भागवतजीमा छ। यसकारण त्यो व्यक्तिको नाममा कोही प्रेतको जीवन प्राप्त गरेको छ भने त्यो व्यक्तिको नाममा पनि भागवतजीको आयोजन गर्यो भने पनि मुक्ति हुन्छ। त यहाँ प्रमाण माग्नुभयो नारदजीले, त्यस्तो को छ त प्रमाण दिनुहुन्छ भन्दा आज खुब प्रेमसँग शुकदेव स्वामी जहाँ कथामा आइपुग्नु भएको छ, आज सनकादिक कुमारहरू हुनुहुन्छ, नारदजी सुन्दै हुनुहुन्छ र शुकदेव स्वामी यो कथालाई वर्णन गर्नुहुन्छ। एक तुङ्गभद्रा नदीको तटमा बडो सर्वोत्तम गाउँ थियो। त्यो गाउँमा एक आत्मदेव ब्राह्मण बस्दथे। उनकी पत्नी थिइन् जसको नाम थियो धुन्धुली देवी। धुन्धुली देवीको स्वभाव कस्तो थियो रे? लोक वार्ता रता क्रूरा प्रायसो बहुजल्पिका सुरा च गृह कृत्येषु कृपणा कलह प्रिया। खालि दोस्रोको कुरा काट्न मन पराउने, अरूको नराम्रो कुरा मात्रै भन्न रुचाउने। राधे राधे भन्नु हजुर। आज एउटा निवेदन गर्छु है म विशेष गरी हजुरहरूलाई। के निवेदन गर्छु सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोला। कसैको पनि आजदेखि उपरान्त यो मुखले कुरा काट्दिनँ, यो सङ्कल्प लिनु। किन थाहा छ? किन म भनौँ? तपाईँ जसको कुरा काट्नुहुन्छ उसको पाप तपाईँकोमा आउँछ। हेर्नु है, त्यही भएर म बार बार भन्छु, तपाईँ जसको कुरा काट्नुहुन्छ उसको पाप तपाईँमा आउँछ है। अनि उसको पाप चाहिँ तपाईँले के गर्नुहुन्छ, आफ्नो जिब्रोले धुनुहुन्छ। त्यही भएर तपाईँको कुरा कसैले काट्दैछ भने खुसी हुने कि मेरो पाप यसले कटाउँदैछ। हेर्नु होला, किन? किनकि आमाले जसरी एउटा बच्चाको मलमूत्र हातले सफा गर्छिन्, त्यस्तै एउटा निन्दक, जो निन्दा गर्नेवाला छ, निन्दकले हाम्रो पापलाई यदि कुरा काट्छ भने हाम्रो पापलाई उसले जिब्रोले धुन्छ अरे। ल हेर्नु, जिब्रोले। एक सन्तले के भन्नुभएको छ भने नि, यदि तपाईँको निन्दक, निन्दा गर्ने व्यक्ति, कुरा काट्ने व्यक्ति कोही छ भने घर अगाडि कुटी बनाएर राखिदिनु रे, दिन रात कुरा काटोस्, ताकि हाम्रो पाप कट्छ। हेर्नुहोस्, पाप कट्छ अनि उसको तपाईँकोमा आउँछ। त्यही भएर कहीँ पनि कुरा हुन लाग्यो भने चुप चुप्प लाग्यो, राधा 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 सम्झाउनु आफूलाई, भर्सक मेरो मुखबाट कसैको पनि निन्दा ननिस्कियोस्। आफैलाई सम्झाउने, कसैको कुरा हुन लाग्यो राधा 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 राधा, आफूलाई सम्झाउनु, हुँदैन हुँदैन, किन उसको पाप मलाई किन आउने? उसको पाप मलाई आउँछ नि त, उसलाई त पुण्य मिल्छ, उसका किन उसका पापहरू त इरेजरले मेटे जस्तै मेटिन्छन्। त्यही भएर यहाँ दोस्रोको कुरा काट्न खुब रुचाउने यस्तो स्वभाव छ धुन्धुली देवी। सुराज, आफूलाई वीर एकदम, आफूभन्दा अगाडिको मान्छे होइन यस्तो सम्झिने, अत्यन्तै दुष्ट, झुट मात्रै बोल्न चाहने, झुट माथि झुट बोल्ने, व्यर्थको कुरा गर्न मन पराउने र घरमा कसैलाई पनि आउनै नदिने, किनकि कोही आयो भने केही खाना दिनुपर्छ, केही दिनुपर्छ उपहार भनेर कसैलाई पनि घरमा आउनै दिन मन नगर्ने, यस्तो स्वभाव रहेछ धुन्धुली देवीको। तर एउटा निवेदन छ हजुरहरूलाई, अब यसमै घरमा अतिथि आउनुभयो भने अतिथि आउने घर लक्षणको हुन्छ, बुझ्नुभयो नि? जुन घरमा हजुरको परिवारभन्दा बाहेक एकजनाले पनि भोजन गर्दैछ भने सम्झिनु तपाईँको घरमा लक्षण छ है। तर न चिया पिउँदा कोही आइपुग्छ, न खाना खाँदा कोही आइपुग्छ। यो जुन छ, जुन अतिथिलाई के भनिन्छ, अतिथि देवो भव, अतिथि देवता समान छन्। अतिथिले खाएको भोजन, अतिथिले पिएको जलबाट पनि तपाईँलाई पुण्य मिल्छ। कसैलाई भोजन गराउनु भयो, अतिथिको खुब सत्कार गर्नुभयो भने तपाईँलाई त्यसबाट पनि पुण्य मिल्छ। त्यही भएर घरमा कहिले पनि मेरो घरमा छैन भन्ने त राख्दै नराख्नु मनमा, बिल्कुल नराख्नु है। छैन छैन भन्नेको घरमा कहिले पनि पुग्दैन, कहिल्यै पुग्दैन हजुर। यो कुरा ध्यान राख्नु भएको पनि सिद्धिँदै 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 जान्छ। छ, जति छ त्यसमा खुसी हुनुपर्छ है। ठिक छ, अरू केही दिन सक्नुहुन्न भने घरमा आएको अतिथिलाई पानी भए पनि पिलाएर पठाउनु होला। तपाईँको घरको ऋण कम हुन्छ, तपाईँको घरमा पुण्य आउँछ। खाली मुख नपठाउनु कसैलाई पनि। अझ सम्भव छ भने त कोही अतिथि आउनुभयो टाढैबाट भने वस्त्रदान गर्नु। स्कन्द पुराणमा खुब सुन्दर वर्णन छ। आएको अतिथिलाई गरेको सत्कार पनि गृहस्थ जीवनमा बस्ने व्यक्तिलाई पुण्य मिल्नेवाला छ भनेर लेखेको छ। गृहस्थ जीवनमा अतिथि नआउने घर घर होइन रे, बुझ्नुभयो नि? जुन घरमा अतिथि आउनुहुन्न नि, घरमा पाहुना आउनुहुन्न, त्यो घर घर होइन। अब अतिथि कसलाई भन्ने त? जो तिथि मिति नतोकिकन टुप्लुक्क आइपुग्छ त्यो अतिथि हो। हेर्नुहोस्, अतिथिको अर्थ त्यो हो। तिथि मिति थाहै नभइकन आउनेलाई अतिथि भनिन्छ, अरूलाई पाहुना भनिन्छ यहाँ। र आज धुन्धुली देवीको स्वभाव यस्तो छ कि कोही कसैलाई घरमा आउन दिन नचाहने। तर घरमा एउटा दुःख छ। के दुःख? घरमा सन्तान छैन। सन्तान मात्रै नहुने होइन, जुन वृक्ष रोप्नुहुन्छ आत्मदेव ब्राह्मण फल्दै फल्दैन, जुन गाईलाई घरमा ल्याउनुहुन्छ सन्तानै दिँदैन, यस्तो छ। यो अवस्था देखेपछि आत्मदेव ब्राह्मण दुखी हुनुभयो। एक दिन मर्न भनेर जङ्गलमा जानुभएछ। रुँदै हुनुहुँदो रहेछ। एक सन्तले देख्नुभयो। सन्तले देखेपछि गएर सम्झाउनुहुन्छ, ए बाबु किन रुन्छौ, नरौ। आत्मदेव ब्राह्मण भन्नुहुन्छ, सन्तान छैनन्, बडो दुखी छु। सम्झाउनु भयो सन्तले, सन्तान भएपछि पनि सुखै दिन्छ भन्ने त ग्यारेन्टी छैन। हेर्नु है, सन्तान नहुनेलाई छैन भन्ने पिर, हुनेलाई किन भयो भन्ने पिर छ। राधे राधे भनिदिनु हजुर। कति कति धेरै व्यक्तिहरू त सन्तानको कारणले नै रुनु भएको छ। कति आमाहरू घर घरमा रुनु भएको छ, कति बाबाहरू घर घरमा रुनु भएको छ, कति धेरै वृद्धाश्रममा आमा बुवाहरू आफ्ना सन्तान सम्झेर रुन्छन्। मैले त कहिलेकाहीँ कथामा पनि भन्छु कि साना हुन्जेल छोराछोरी झगडा गर्छन् रे, आमा मेरो बाबा मेरो, आमा मेरो बाबा मेरो भन्दै। ठुला भएपछि पनि झगडा गर्छन् रे, अब आमा तेरो, अब बाबा तेरो। जब हेर्ने समय आउँछ। तर अचम्म के छ, 12वटा छोराछोरी भए पनि बाउ आमालाई कहिल्यै धेर हुँदैन छोराछोरी, तर दुईटा आमा बाबा 12वटा छोराछोरीको लागि धेर हुन्छन् फेरि। हेर्नु, तर बुढेसकाल त सबलाई आउँछ नि हजुर, सबैलाई आउँछ त। मान्छेले के सोध्छ भने जबसम्म जोस छ, यौवन छ, जबसम्म बल छ, शक्ति छ, त्यतिखेर के सोध्छ भने ए समय यत्तिकै चल्छ। घरमा एकछिन पनि आमासँग बसेर गफ गर्ने फुर्सद छैन, एकछिन बाबासँग बाबा के भयो कसो छ यसो गोडा दबाएर 5 मिनट शान्तिले बसेर बोल्ने समय छैन। तर जुन दिन अब बोल्छु भन्दा श्वास निस्किसकेपछि कहाँबाट बोल्ने? र वृद्ध अवस्था सबलाई आउँछ है हजुर, सबैलाई आउँछ। र त्यो वृद्ध अवस्थाको समय साँच्चीकै अबको समय त झन् मलाई अचम्म लाग्दैछ। अब त नेपालमै पनि यति गाह्रो छ, छोरा बुहारी कमाउन जान्छन्, दिनभरि अफिसमा हुन्छन्, थाकेर घरमा आउँछन्, बुढाबुढी आमा बुवा घरमा पर्खेर बस्नुहुन्छ, कति बेला आउँछ, एक शब्द त मिठो बोल्छ होला, मेरो छोरी यति बेला आउँछिन्, यतिखेर बुहारी आउँछिन्, एकछिन त मसँग 2 मिनट बस्छिन् होला, 2 मिनट बोल्छिन् होला। अब छोरा बुहारीलाई लाग्छ यत्रो काम गर्दा गरेर आएको, घरमा पनि यही गर्नुपर्ने, झर्को फर्को गर्छन्। तर त्यो अवस्थामा पुगेपछि कहिलेकाहीँ नि दोस्रोको जुत्ता लगाएर पनि हेर्नुपर्छ कि आफूले, उसको ठाउँमा बस्दा मलाई के हुन्छ होला, उसको ठाउँमा एकचोटि बसेर हेरौँ त, दिनभरि मैले यसो गर्नु पर्यो भने म के गर्छु होला, तब मात्रै महसुस हुन्छ। त्यही भएर यहाँ हेर्नुहोस्, सम्झाउनु भयो सन्तले कि सन्तान भएर पनि सुखै दिन्छ भन्ने ग्यारेन्टी त छैन, बरु तपाईँ भगवानको भजन गर्नु, भगवानको भजन गर्दा जितिन्छ। हेर्नु, सत्य कुरा हो यो। किनकि भोलि हामीलाई लाग्छ नि फलानुले तार दिन्छ, यसले मलाई यो गरिदिन्छ, यो ग्यारेन्टी चाहिँ साँच्चैकै छैन है, साँच्चै छैन हजुर। कतिलाई त श्राद्ध के हो पनि थाहा छैन, कतिजनालाई त्यो भगवानको कथा सुन्नलाई त हजुरलाई दबाब दिएर ल्याउनुपर्छ भने सम्झिनु न, अरू काम कसरी गर्छन् आफ्नो इच्छाले? धेरै गाह्रो छ हजुर, धेरै गाह्रो। यहाँ आज अब सम्झाउनुहुन्छ बार बार, तर पनि आत्मदेव ब्राह्मण मान्दैनन्। तब एउटा फल दिएर पठाउनु भयो, जानुहोस् यो फल लिएर जानुहोस् र आफ्नो पत्नीलाई खुवाउनुहोस्, तर पत्नीलाई एउटा व्रत राख्न भन्नुहोस्। कस्तो व्रत? झुट नबोल्ने व्रत, शुद्ध बस्ने, प्रतिदिन स्नान गर्ने, शुद्ध बस्ने, झुट नबोल्ने, त यस प्रकारको भगवानको भजन कीर्तन गर्ने, यस्तो भन्नुहोस् है पत्नीलाई भनेर सिकाउनु हुन्छ भन्नुभयो। आत्मदेव ब्राह्मण आउनुभयो, आएर धुन्धुली देवीलाई फल दिनुभयो अनि सबै नियम विधि बताउनु भयो। अब हाम्रो घरमा सन्तान हुन्छ भनेर खुसी हुनुभयो र गाउँतिर आफ्नो काममा लाग्नुभयो। यता धुन्धुली देवी चाहिँ अब खाउँ कि नखाउँ, खाउँ कि नखाउँ चिन्तित भएर बसेकी छिन्। त्यति बेलै बहिनी आइपुगी छिन्। बहिनीले बहिनी समक्ष सबै कुरा वृत्तान्त बताइन्। बताइसकेपछि बहिनी भन्छन्, किन चिन्ता गर्नुहुन्छ दिदी, म छु नि, अहिले भर्खर म गर्भवती छु, केही समयपछि सन्तान जन्मिन्छ, म रातारात ल्याएर तपाईँलाई दिन्छु, तपाईँले किन खानु पर्यो यो फल? त यो फल चाहिँ के गरौँ त? यो फल तपाईँको घरमा पालेको गाईलाई खुवाइदिनु। त गाईलाई फल खुवाइदिनु भयो। यता गर्भवती भएको नाटक गर्दै हुनुहुन्छ धुन्धुली देवी। समय बित्दै गयो, बडो सुन्दर बालकको जन्म हुन्छ बहिनीको घरमा। रातारात ल्याएर बहिनीलाई दिदीको काखमा राखिदिन्छन्। बहिनीलाई केही धन दिएर पठाउँछिन् धुन्धुली देवी र बिहान भएपछि सन्तान जन्मियो भनेर हल्ला भयो। सब खुसी भयो, हो घरमा सन्तान जन्मिएछ जन्मिएछ, सबले बधाई दिए। नामाङ्करण संस्कार गर्ने बेला भयो, नाम राख्ने बेला भयो। अब के नाम राख्ने होला, के नाम राख्ने होला सबै सोच्दै थिए। धुन्धुली देवी भन्छन्, मेरो नाम धुन्धुली देवी, मेरो छोराको नाम धुन्धुकारी। त नाम राखिन् धुन्धुकारी, छोराको नाम। अब ठिक त्यसको 3 महिनापछि जुन गाईलाई फल खुवाइएको थियो त्यो गाईले पनि मानव शरीर भएको एक मनुष्यलाई जन्म दिनुहुन्छ, तर दुईवटा कान चाहिँ गाईको जस्तो। तब त्यो बालकको नाम राखिन्छ गोकर्ण, गाईको जस्तो कान भएको कारण गोकर्ण। दुईटै बढ्दै गए, दुईटैले ख्याति पाए, दुईटैलाई नचिन्ने कोही थिएन। तर गोकर्णो पण्डितो ज्ञानी धुन्धुकारी महाखल। गोकर्णलाई चिन्थे, कस्तो भावले चिन्थे? पण्डित ज्ञानी भनेर चिन्थे। धुन्धुकारीलाई पनि चिन्थे, उसलाई पनि नचिन्ने त कोही थिएन, तर के भनेर चिन्थे? बडो डरलाग्दो बदमास, चोर, फटा, झुट बोल्ने, यसरी चिन्थे। पहिचान दुई प्रकारको हुन्छ, एउटा राम्रो एउटा नराम्रो। अब दिक्क लागेर धुन्धुकारीको यस्तो स्वभाव देखेर आत्मदेव ब्राह्मण फेरि मर्न भनेर वनतिर जान लागे। तब यहाँ गोकर्णजी महाराजले सम्झाउनुहुन्छ, कोही तन दुखी कोही मन दुखी, कोही धन बिन रहे तो उदास, थोडे थोडे सब दुखी, यहाँ सुखी केवल भगवानको दास। हेर्नुहोस्, यो संसारमा समस्या नभएको त मान्छे छैन रे। राधे राधे भन्दैन। हजुरहरूले नसुनाउनु आफ्नो ठाउँमा छ, तर यहाँ आँखाले देखेका कोही पनि मान्छेको बिना समस्याको मान्छे नै छैन। यो कुरा याद राख्नु होला है एकदम। कोही पनि यस्तो मान्छे छैन जसलाई समस्या छैन रे। कसैको सानो कसैको ठुलो, तर समस्या त सबैसँग छ। कोही तन दुखी, कसैको तन दुख्छ रे, कहिले घुँडा दुख्यो, कहिले टाउको दुख्यो, कहिले पेट दुख्यो, कहिले यो भयो, कहिले त्यो भयो, अस्वस्थता। कसैको मन दुखी, सबैको यस्तो भइरहेछ, मेरो किन हुँदैन, फलानाका छोराछोरी कति राम्रो गर्दैछन्, मेरो छोराछोरीले कहिले गर्ने होला, सोचेको सोचै सोचेको सोचै मन दुखी। अर्को धन पनि रहे त उदास, कसैलाई धन नभएर दुखी, थोरै थोरै सबै दुखी। तर सुखी चाहिँ को छ त यहाँ? यहाँ सुखी केवल भगवानको दास भन्नुहुन्छ। अब यसको अर्थ यो भगवानको दासलाई चाहिँ दुःखै आउँदैन भनेको चाहिँ होइन है, आउँछ। तर भगवानको जो भजन गर्छ, जो भगवानको कथा सुन्छ, जो भगवानको सानिध्यता लिन्छ, उसले के सोध्छ थाहा छ? यो समय त टरेर गइहाल्छ नि, के हुन्छ र, एक दिन एक दिन सबको मृत्यु छ, ठिक छ, यसलाई यसरी लिएर जाउँ, यो सङ्कट आयो यसलाई यसरी समाधान गरौँ, यो भाव आउँछ अरे। हर परिस्थितिसँग सहज रूपमा अगाडि बढ्न सक्छ। आजकल बच्चाहरूलाई धेरै डिप्रेसन किन हुँदैछ थाहा छ? एन्जाइटी किन हुँदैछ थाहा छ? ए आध्यात्मिक कथाहरू नसुनेर हो कि? भगवानले हेर्नुहोस् त, भगवान कृष्णको जीवन हेर्नुहोस् त, कति कति सङ्कटमय छ। जन्मिनुभयो कारागारमा, रातारात भागेर अर्काको घरमा जानु पर्यो। हामीलाई त्यस्तो जीवनमा परेको छैन नि, हो कि होइन भन्नुहोस् त? अब त्यहाँ पनि कहाँ गोठालो भएर गौचरण गर्दै हिँड्नु भएको छ, त्यहाँ पनि बस्न कहाँ मिल्यो र भगवानलाई? फेरि आउनु पर्यो मथुरा। मथुरामा पनि बस्न दिएन, बार बार हमला गरेर हैरान पारेर भागेर जानु पर्यो द्वारिका। अब भोलिको कथामा आउँछ, द्वारिकामा बल्ल बल्ल बिहे भएको छ, भर्खर छोरा जन्मियो, छोरो पनि अपहरण गरेर लग्छ एउटा दैत्यले। हेर्नुहोस् त, हाम्रो जीवनमा त्यस्तो सङ्कट आएको छ कहिले भन्नुहोस् न? एउटा होइन, दुईटा होइन, बार बार। अब बल्ल बल्ल छोरो जन्मेको अर्काले लग्यो, बल्ल बल्ल फर्केर आउँछन् छोरा, फेरि चोरको आरोप लाग्छ भगवान्लाई। हेर्नुहोस्, एक पछि अर्को, एक पछि अर्को, एक पछि अर्को, त्यो पनि सानो होइन, भयङ्कर ठुलो ठुलो समस्या। त्यही भएर जीवनमा नि समस्या कसलाई आउँदैन? भगवान रामको चरित्र हेर्नु त, भोलि राजा हुने दिन थियो, आज हिँड्नु पर्यो वनतिर। ल हेर्नु त, विचार गर्नु। ल भोलिपल्ट आफ्नै बाबाले राजा बनाउँछु भनेर घोषणा गरेको, अब अघिल्लो दिन भोलिपल्ट त जोगीको लुगा लगाएर जङ्गलमा, त्यो पनि एक दुई दिन होइन, 14 वर्षलाई। जङ्गलमा पनि कहाँ शान्ति भयो त? कहिले हरण गरेर लगिदिन्छन्, कहिले दैत्यले युद्ध गर्न आउँछन्, बार बार दुःख कष्ट जीवनमा नि। भगवानले चरित्रले के सिकाउनु भयो? जीवन सहज सरल छैन। घरमा राखेको चामललाई पनि सिधै खान सकिन्न, त्यसलाई पनि दुःख गरेर पकाउनु पर्छ, तयार गरेर बल्ल खान पाइन्छ। त्यो चामल पनि त्यसै आएको छैन है हजुर। 7 महिना 8 महिना लगाएर बल्ल बल्ल तपाईँको थालीमा आइपुगेको छ है। बिउ राखेर खनजोत गरेर त्यो बिउ उखालेर फेरि रोपेर फेरि त्यसलाई गोडेर त्यसलाई पानी लगाएर महिनौ महिना पर्खेर तब त्यसमा चामलको धानको लहरा सुरु हुन्छ। फेरि त्यसलाई काटेर त्यो धानलाई झाडेर फेरि त्यसलाई सुकाएर मिलमा लगेर कुटाएर फेरि केलाएर बल्ल बोरामा प्याक भएर हजुरको घरमा आइपुगेको हो। यसै होइन। अब त्यो अन्न पनि अन्नपूर्णा देवी स्वरूप हो, त्यसै आएको छैन। देवी भनेको छ अन्नपूर्णा देवी। र त्यो चामल यदि हजुरको भागमा आएको अन्नलाई हजुर फाल्नुहुन्छ, एक सिता पनि अन्न फाल्नुहुन्छ भने तपाईँले त्यसको दोषको भागीदार बन्नुपर्छ, एकदम बन्नुपर्छ। हेर्नु, कहिल्यै पनि अन्न फाल्नु हुँदैन। अन्न त स्वयं देवी भगवती हो, अन्नपूर्णा देवी। याद गर्नुहोस् त, हामीले त भोजन गर्न पाउँछौँ। यो संसारमा यस्ता देशहरू पनि छन् जहाँ माटो खान्छन् हजुर, अन्न नभएर माटो। बडो कठिन जीवन छ, तर हामीलाई भगवान्ले यस्तो ठाउँमा राख्नुभयो कि हामी खान र लाउनलाई हामीलाई सुख सुविधा छ। कमसेकम नाङ्गै हिँड्नु परेको छैन, कमसेकम भोकै बस्नु परेको छैन। बरु हामी इच्छाले भोकै बस्छौँ, तर बाध्यताले छैन। यसकारण यहाँ सम्झाउनुहुन्छ, संसारमा दुःख सबलाई आउँछ, सुख दुःख भइरहन्छ। पिताजी एक काम गर्नु, के गर्नु? तपाईँ भगवानको भजन गर्नुहोस्, त्यहाँ सुख छ। तब वनमा गएर भागवतजीको दशम स्कन्धको पाठ गर्दै भगवत तत्त्व प्राप्त गर्नुभयो आत्मदेव। यता धुन्धुली देवीलाई धुन्धुकारीले बडो दुःख दियो। तब धुन्धुली देवी पनि इनारमा हाम फालेर मर्नुहुन्छ। अब लाग्छ कि गोकर्ण महाराजलाई म के गरौँ, अब म घर बसेँ भने त मेरो के दशा हुन्छ, बरु यहाँबाट म जान्छु भनेर गोकर्ण महाराज तीर्थयात्रा निस्किनुहुन्छ र तीर्थयात्रामा गएको बेला यता धुन्धुकारीले 5वटी स्त्री ल्याएर घरमा राख्छ। ती 5 स्त्रीलाई खुवाउनु पर्यो, वस्त्र दिनु पर्यो, चोर्न थाल्यो, लुट्न थाल्यो। गर्दा गर्दै एक दिन त राजदरबार फोडेछ। ती स्त्रीहरूले थाहा पाए कि आज त राजदरबार फोडेछ, भोलि राजदरबारका सैनिकहरू खोज्दै आउँछन्, हामीलाई पनि समाउँछन्, बरु एक काम गरौँ भनेर सल्लाह गरेछन् 5 स्त्रीले। कस्तो काम? आज राति यसलाई सबै मिलेर मारौँ र धन लिएर भागौँ। त मदिरा पिलाएर धुन्धुकारीको गला दबाएर अन्त्य गर्छन् र धन लिएर भाग्छन्। यता हल्ला भयो, उता गोकर्ण महाराजले पनि समाचार थाहा पाउनुभयो कि धुन्धुकारीको मृत्यु भयो रे। तब गयामा गएर श्राद्ध गर्नुहुन्छ र श्राद्ध गरिदिएर फर्केर आउनुहुन्छ। आएर साँझ झपक्क परेको छ, घर आइपुग्नुभयो। अब मान्छे नबसेको घर पिँढीमा यसो सफा गरेर आज यहीँ रात बिताउँछु भनेर बस्दा अचानक धुन्धुकारी जो प्रेतको जीवन पाएको छ, कहिले हात्ती जस्तो, कहिले घोडा जस्तो, कहिले बिरालो जस्तो, कहिले कुकुर जस्तो, कहिले मान्छे जस्तो, अनेक अनेक रूप बनाएर केही भन्न खोजेको जस्तो गर्दैछ। त गोकर्ण महाराजले हातमा जल लिनुभयो र अभिमन्त्रित गरेर त्यो कालो चिजसँग यसो फाल्नु मात्रै भएको थियो, त्यो कालो चिज बोल्न थाल्यो। के भन्दैछ? अहम भ्राता त्योधियोस्मि, म तिम्रो दाजु धुन्धुकारी, आज मेरो यो गति भयो, आज मलाई यो गति प्राप्त भयो, मैले जीवनभर पाप मात्रै गरेँ, खालि चोर्ने, लुट्ने, ठग्ने, झुट बोल्ने, आमा बाबालाई कहिले शान्ति दिइन, कहिले सेवा गरिन, मेरो कारण कहिले आमाले कुटाइ खान पर्यो, कहिले बाबा हैरान भएर हिँड्न पर्यो, यसकारण आज मेरो यो गति मिलेको छ, मेरो उद्धार कसरी हुन्छ? हेर्नुहोस् है, शास्त्र भन्छ प्रेतको जीवन बडो कठिन हुन्छ, पानीसम्म पिउनलाई तडपिनुपर्छ, पानी देखिन्छ तर पिउन सक्दैन, भोजन देखिन्छ तर खान सक्दैन, जोडसँग भोक लागेको छ, भोजन पनि देख्छ तर खान सक्दैन, यति कठिन जीवन। तब यहाँ ठिक छ, त्यसो भए तिम्रो लागि त मैले गयामा गएर श्राद्ध गरेको थिएँ, तिम्रो मुक्ति भएन भनेर सोध्नु। त धुन्धुकारी के भन्छ? गया श्राद्ध सतेनापि मुक्तिर्मेन भविष्यति। एउटा होइन 100वटा श्राद्ध गरे पनि मेरो मुक्ति छैन, म त्यस्तो डरलाग्दो प्रेत। त्यसो भए के गर्ने त? भोलि बिहानसम्मको त समय देऊ मलाई, भोलि बिहानसम्मको है। त बिहान भयो, सूर्यनारायणको आराधना गर्नुहुन्छ र सूर्यनारायणलाई सोध्नुभयो, प्रभु म के गरौँ, मेरो दाजुको मुक्ति कसरी हुन्छ, मलाई बताइदिनु पर्यो। तब सूर्यनारायण भन्नुहुन्छ एउटा उपाय छ। के उपाय? श्रीमद् भागवतान मुक्ति सप्ताहं वाचनं कुरु। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजन गर, 7 दिनको है। यहाँ एकाह पनि भन्नु भएन, त्रिदिवसीय पनि भन्नु भएन, नवाह पनि भन्नु भएन, यहाँ के भन्नुभयो? सप्ताह भन्नुभयो। 7 दिनको भागवत जसले आयोजन गर्छ त्यसले त्यो घरमा व्यक्तिगत रूपमा गर्नुभएको छ भने पनि, सामाजिक रूपमा यसरी गर्नुभएको छ भने पनि, यी आवाजहरू जहाँ जहाँसम्म पुग्छन् त्यहाँसम्मका भूत प्रेत पिशाच सबको उद्धार हुन्छ। त्यति मात्रै होइन, के भन्नुभएको छ? यी बोट वृक्ष जति पनि देखिरहेका छन् यिनीहरूको पनि कल्याण हुन्छ। यदि कोही पशु पक्षीले पनि यो भगवानको कथा सुन्न पायो, कानबाट प्रवेश भयो भने त्यसको पनि उद्धार हुन्छ। बसेर सुन्ने मान्छेको त सबको कल्याणै भइहाल्छ, वैकुण्ठ मिल्छ। यसकारण कथा सत्कर्म सूचको नूनम। किन यसलाई सत्कर्म भनियो भने सत्कर्म गर्दा कोही एउटा दुखी मान्छे हाँस्न सक्छ। सत्कर्म गर्नुभयो कोही दुखीलाई भोकोलाई भोजन गराउनु भयो, एउटा मान्छे पेट भर्न सक्छ। कोही निर्वस्त्रलाई वस्त्र दिनुभयो, एउटा मान्छेले वस्त्र लाउन सक्छ। तर भागवत कथाले एकजना दुईजना होइन, सुन्ने जति सबको कल्याण गर्छ। अब यस्तो छ भागवत कथाको महिमा। र यहाँ भन्नुहुन्छ तब त्यसो भए त ठिक छ, तुरुन्तै भागवतको आयोजना गर्नुभयो र ग्रामवासी सबलाई बोलाउनु भयो र एक पहिलो दिन कथा प्रारम्भ भयो।
अब धुन्धुकारी आयो, कहाँ बसौँ कहाँ बसौँ, बस्ने ठाउँ खोज्दै खोज्दै जाँदा एउटा 7 ग्रन्थ भएको बाँस रहेछ। त्यही बाँसको भित्र प्रवेश गरेर वायु रूपमा बसेको छ। पहिलो दिनको कथा सकिँदा त्यो बाँसको पहिलो गाँठो फुट्यो, दोस्रो दिन तेस्रो दिन गर्दै 7 दिनमा 7 गाँठा फुट्छन् र त्यहाँबाट एउटा दिव्य रूप भएको पुरुष प्रकट हुन्छ। अब त्यो पुरुषले के भन्छ? धन्या भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्णलोक फलप्रदा। धन्य हो धन्य यो भागवत कथा जसले म जस्तो प्रेतको जीवन पाएकोलाई पनि कृष्ण लोकको फल प्रदान गर्यो। धन्य हो यो कथा, यस्तो कथा छ यो। यस प्रकारले वर्णन गर्नुहुन्छ। तब सबैजना प्रसन्न हुनुभयो। तुरुन्तै आकाशमा विमान आयो, धुन्धुकारी जान लाग्छन्। तब ग्रामवासीलाई भन्नुहुन्छ, हामी पनि प्रेम भावले कथा सुनौ, 7 दिन आनन्दसँग सुनौ र हामी सबैजना मिलेर भगवानको धाम जाउँ भन्नुभयो। र फेरि कथा आयोजन गर्नुहुन्छ र सबैलाई लिएर गोकर्ण महाराज वैकुण्ठ धाम प्रस्थान गर्नुहुन्छ। यो कथा यस प्रकारको महिमा वर्णन छ। र हजुरहरूलाई पनि निवेदन यही छ, यो भागवत रूपी ग्रन्थ जो छ जहाँ पनि सुन्न मिल्छ गएर बसेर सुनिहाल्ने। जहिले पनि याद गर्नुहोला, मलाई बोलाएको छैन यो भाव नराख्नु। ए फलानुको त घरमा पो पुराण लाएको, त्यो व्यक्तिको घरमा म किन जाने, यो पनि नभन्नु। हजुर जहाँ पनि कथा हुन्छ थपक्क जाने, कहीँ कहीँ ठाउँ मिल्छ नि बस्ने, चुपचाप खुब प्रेमले सुन्ने, कथा चाहिँ सुन्ने। यो कानबाट कथा चाहिँ जानु पर्यो। अमृत रूपी रस हो यो, यसले कल्याण गर्छ जीवनमा। हजुर हाम्रो जीवन बिग्रिन लागेको छ भने पनि बचाउँछ, हाम्रो जीवनमा बाधा आउन आँटेको छ भने पनि हटाउँछ, हाम्रो मनमा क्लेश छ, हाम्रो मनभित्र द्वेष छ भने पनि त्यसलाई कञ्चन बनाउँछ है। यो कथा कोही सामान्य कथा होइन। र यो कथा हेर्नुहोस् त, यो हिजो अस्ति लेखिएको होइन, यो अनादिकालदेखि हेर्नु, कहिले सुरु भयो नि थाहा छैन हामीलाई। लाखौँ लाख वर्ष पूर्व भगवानले आफ्नो मुखबाट दिनुभयो चतुर्श्लोकी भागवत ब्रह्माजीलाई। ब्रह्माजीले त्यही चतुर्श्लोकी भागवत नारदजीलाई दिनुभयो, नारदजीले त्यही चतुर्श्लोकी भागवत व्यासजीलाई दिनुभयो। व्यासजीले सोच्नुभयो कि कलियुगका मनुष्यहरू त वेद पढ्दैनन्, उपनिषद पढ्दैनन्, केही पढ्दैनन्, त तिनीहरूको कल्याण गराउन सक्ने ग्रन्थ म लेख्न सकौँ। मनमा उहाँको भाव आयो, हाम्रो कल्याणको लागि यस्तो भाव आयो। त हाम्रो कल्याणको लागि उहाँले त्यो 4 श्लोकको चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णन गर्नुहुन्छ। र त्यही भागवतलाई शुकदेव स्वामीलाई दिनुभयो र शुकदेव स्वामीले परीक्षित महाराजलाई जुन कथा सुनाउनु भयो त्यो हामीले सुन्न पाउँछौँ। यसकारण यो कथा जुन कथा छ, यो कथा कोही सामान्य छैन। म हजुरहरूलाई एउटै बिन्ती गर्छु, हेर्नुहोस्, भागवत कथाले जहिले पनि हामीलाई बाँच्दा कसरी बाँच्ने भनेर सिकाउँछ। अनि अर्को कुरा के सिकाउँछ, मर्दा कस्तो मृत्यु हुनुपर्छ त्यो पनि सिकाउँछ। घरमा सल्लाह गर्नु, कस्तो सल्लाह गर्नु सुन्नु है। कति सल्लाह हुन्छ घरमा, घर कस्तो बनाउने, जग्गा कस्तो कहाँ किन्ने, पैसा कुन ब्याङ्कमा राख्ने, छोराछोरीलाई कुन कलेज पढाउने, छोराछोरी विदेश जान लाग्यो भने पैसा कहाँबाट ल्याउने, खुब सल्लाह हुन्छ बुढाबुढीको। तर एउटा सल्लाह हुँदैन जुन सल्लाह चाहिँ अनिवार्य गर्नुपर्छ। कुन सल्लाह थाहा छ? तिमीभन्दा अगाडि म मरे भने तिमी के गर्छौ, मेरो मृत्यु कस्तो हुनुपर्छ, अथवा म मरे भने तिमीले के गर्नुपर्छ। हेर्नुहोस्, यो सल्लाह त झन् हुनुपर्छ, किनकि मृत्यु कति बेला आउँछ हामीलाई थाहा छ? थाहा छ हजुर? मान्छेले यस्तो सल्लाह निकाल्यो भने त राम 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 अशुभ बोलेको भन्छन्। छोराछोरी विदेश जाने भिजा आउँछ कि आउँदैन टुङ्गो चाहिँ छैन। तपाईँ घर जग्गा किन्न पाउनुहुन्छ कि पाउनुहुन्न त्यो पनि टुङ्गो छैन। आज भएको घर भोलि रहन्छ कि रहँदैन यो पनि टुङ्गो छैन। तर एउटा टुङ्गो चाहिँ छ, तपाईँको मृत्यु चाहिँ निश्चित छ, निश्चित छ मृत्यु। त्यो चाहिँ 100% टुङ्गो भएको कुरा हो। तर त्यो कुरा गर्न चाहिँ मान्छे डराउँछ, साँच्चै डराउँछ। काल ब्याल मुख ग्रास त्रास निर्नाश हेतवे।
मान्छेलाई सबैभन्दा धेरै डर चाहिँ मर्नसँग लाग्छ अरे। तर यो पनि थाहा छ कि मैले 100% मर्नुपर्छ, यो पनि थाहा छ, फेरि थाहा नभएको होइन, तर डर पनि त्यहीसँग लाग्छ अरे। त्यही भएर हेर्नुहोस्, म बार बार यही सम्झाउँछु कि कहिलेकाहीँ त यो सल्लाह गर्नुपर्छ है, के के छ कसो छ, यस्तो होस् है मेरो मृत्युमा म अगाडि गएँ भने यस्तो गरिदिनुहोस् है। पतिले पत्नीलाई भनुन्, पत्नीले पतिलाई भनुन्, एक अर्काको भाव यस्तो चाहिँ होस् है। अथवा छोराछोरीसँग सल्लाह गर्नु, यो चाहिँ गर है, टुङ्गो छैन जीवनको, सुतेको ठाउँमा भोलि नउठिन पनि सकिन्छ, खाएको गाँस अड्किएर सास जान पनि सक्छ, बाहिर आएको श्वास भित्र नजान पनि सक्छ। एक छिन लाग्दैन हजुर, एक छिन। अहिले भर्खर देखेको मान्छे भोलि देख्नै पाइँदैन, अचम्मको संसार छ नि। त्यही प्राण बाहिरभित्र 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 यही सास कुदुन्जेल त हो नि, बाहिरको भित्र नजाओस् त सकिएन मान्छे, सकिन्छ एक क्षण एक क्षण बस। त्यही भएर यो अन्तिम समयलाई पनि सुधार गराउन सक्ने भागवत रूपी गङ्गा छ र यो गङ्गा चाहिँ जहाँ बग्छ भगवानको आनन्द रूपी रसलाई खुब पिउनु होला। श्री हरि भगवानको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको, भागवत भगवानको
जय हो, जय हो, जय
हरि। आउनु सबै एउटा भजनको आश्रय लिँदै अनि दिव्य झाँकीमा आज दर्शन गर्छौँ। आज भगवान भोलेनाथ साक्षात विश्वनाथ बाबा यहाँ आउनुहुन्छ र अग्निपान गर्नुहुन्छ। बडो सुन्दर दिव्य झाँकीको आज हामी दर्शन गर्न पाउनेछौँ। भागवत भगवानको
जय हो।
जाउन जमुनामा पानी भरौन सखी पानी भरौन,
जाउन जमुनामा पानी भराउन, सखी पानी भराउन।
जाउन जमुनामा पानी भरौन सखी पानी भरौन।
जाउन जमुनामा पानी भराउन, सखी पानी भराउन।
लपकी लपकी हिँडन छिटो सुनको बंसी बजेको मिठो,
लपकी लपकी हिँडन छिटो, सुनको बंसी बजेको मिठो।
जाउन जमुनामा पानी भरौन सखी पानी भरौन।
जाउन जमुनामा पानी भराउन, ए सखी पानी भराउन।
सबैले मिठो मिठो ताली सेवा गर्नु होला है। कृष्ण पनि हराइ गए कदम गाछ मुनि, श्याम कदम गाछ मुनि।
कृष्ण पनि हराइ गए कदम गाछ मुनि, श्याम कदम गाछ मुनि।
जाँदै गर सखी तिमी आउँछु म पनि, सखी आउँछु म पनि।
जाँदै गर सखी तिमी आउँछु म पनि, सखी आउँछु म पनि।
आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो।
आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो।
जाउन जमुनामा पानी भरौन सखी पानी भरौन।
जाउन जमुनामा पानी भराउन, ओ सखी पानी भराउन।
सुर
गोपिनीलाई बंसीले भुलायो श्याम बंसीले भुलायो।
राधा सहित मोहित पारी रास रचायो श्याम रास रचायो।
राधा सहित मोहित पारी रास रचायो श्याम रास रचायो।
पशुपतिमा चार ढोका चाँदीका कृष्णजीलाई मन पर्ने राधिका।
पशुपतिमा चार ढोका चाँदीका कृष्णजीलाई मन पर्ने राधिका।
जाउन जमुनामा पानी भरौन सखी पानी भरौन।
जाउन जमुनामा पानी भरौन ए सखी पानी भरौन।
कृष्णजीले रास रचे गोपीलाई भुलाउन श्याम गोपीलाई भुलाउन।
कृष्णजीले रास रचे गोपीलाई भुलाउन श्याम गोपीलाई भुलाउन।
गोपी नाच्छन् कृष्णसँग आफ्नो मन भुलाउन श्याम आफ्नो मन भुलाउन।
गोपी नाच्छन् कृष्णसँग आफ्नो मन भुलाउन श्याम आफ्नो मन भुलाउन।
नाच्छन् गोपी निर्धक्क भएर कृष्णजीलाई साथैमा लिएर।
नाच्छन् गोपी निर्धक्क भएर गोपीलाई साथैमा लिएर।
जाउन जमुनामा पानी भरौन सखी पानी भरौन।
जाउन जमुनामा पानी भरौन सखी पानी भरौन।
लपकी लपकी हिँडन छिटो सुनको बंसी बजेको मिठो।
लपकी लपकी हिँडन छिटो सुनको बंसी बजेको मिठो।
जाउन जमुनामा पानी भरौन सखी पानी भरौन।
जाउन जमुनामा पानी भरौन ए सखी पानी भरौन।
जाउन जमुनामा पानी भरौन सखी पानी भरौन।
जाउन जमुनामा पानी भरौन ए सखी पानी भरौन।
वृन्दावन बिहारी लाल की, श्रीमद् भागवत महापुराण की, आजको आनन्द की।
जय हो, जय हो, जय हो।
जय हो।